गुड मर्निङ सबैलाई भनिदिनु नि बहिनी। फर्स्ट चाहिँ एसी चार्जबाट निकालिदिउँ।
यो तिमीहरूले जर्सी।
कि तपाईँबाट निकाल्नु? र आज चाहिँ फेरि हाम्रो फ्यामिली ट्रिप सुरु भइसकेको छ रङ्गलीबाट। यहाँ हुनुहुन्छ हाम्रो बहिनी, यहाँ पछाडि छ हाम्रो फ्यामिली, छ्यामा, माइजू, भाइ, बहिनी सबै छ। हाम्रो दादा, बुबु, आकाश दादा, बुबु दादा गाडी कुदाउनु हुँदैछ यहाँ हो। एकदम ढिलो उठ्नु भएको उहाँ चाहिँ, तर आज अहिले फेरि बाटोमा भेटौँ।
गएको भाइ हामी ल।
अलिकति माथि मात्रै गएको थियो हामी चाहिँ। यहाँ बहिनीलाई चाहिँ अलिकति साह्रो पारेको जस्तो छ, किन नानीहरू बेसी छ कि, अन्त उहाँहरूलाई खाजा खिलाउँदैछन्।
दादालाई अप्ठ्यारो भएछ नि त। होइन, दादालाई।
होइन, हुन्छ अब।
होइन, चोली नगर्नु, अघि मैले गरेको थिएँ त्यसलाई कि कस्तो भएछ भनेर।
ढुङ्गा भएको जग्गामा रोकिदिनु है।
किन चाहिँ ढुङ्गा भएको जग्गामा?
किनभने चाहिँ उसलाई ढुङ्गा पुरा बेसी मनपर्छ। ढुङ्गा चाहिँ उसले चाहिँ चाहिन्छ फ्याल्यो भने।
यो चाहिँ जुलुक सुरु भयो अब, जुलुक सबै होमस्टेहरू हो। यो होला। यहाँसम्म त हिउँ पुरा पर्छ नि।
खै अन्त छैन त।
अहिले नो बाटोतिर चिसो छ हो।
त्यो माथि पुग्नुपर्छ हामी।
खै कहाँ? Two, three.
गाडी पनि निकालेको छैन अरे।
भर्खर यहाँ भयो।
हेरौँ है कहाँ रहेछ।
अब त्यो मैले जस्तो वापस
जुलुक।
फोर।
अस्ति त्यो चुनभट्टीको भाइको गाडी यहाँबाट उता गएको भन्दै थियो। यो टर्निङबाट खोइ कहाँ गयो? ए, गइसकेर चाहिँ लगायो क्या यहाँ। यहीँ उतापट्टि होला हजुर।
अहिले चाहिँ हामी गनेक पुगिसक्यो र यहाँनिर चाहिँ एकछिन वासरुमको लागि निस्किरहेको छ। आजको वेदर चाहिँ यस्तो छ।
भाइ नलगा।
जानुपर्छ नि, जानुपर्छ। भाइ, उयो लिन, पानी लिएर हाल्दैन त्यो उयो जरमा। ऊ तल ट्याङ्की छ त।
जुलुकको। अच्छा, तेरोबाट दामी आउँदो रहेछ। यसकोबाट हाल्दैन मलाई। अहिले यसकोबाट हाल्नुपर्छ। भिडियोहरू सबै यसकोबाट हाल्नुपर्छ। भाइकोबाटै दामी आउँदो रहेछ नि त।
Don't worry, photographer छ है। पपकर्न खान्छ भने आऊ, खाँदैन भने जाऊ।
कुदिहाल्यो नि, कुद्यो नि। मुनाल हेर्नु आइपुग्दा नपुग्दा चाहिँ भागिहाल्यो नि।
दुइटा याक रहेछ।
ए, याकै उयस फ्यामिली।
याक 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 याक।
याक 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 कति ज्यादा रहेछ।
कति ज्यादा छ यहाँनिर।
ऊ अर्को याक उता छ।
वाउ, बेबी याक पनि
ठुलो याक।
हामी चाहिँ हुन्छ नि फुपू स्कुल सेन्ट जोसेफबाट
रहेछ, बेबी याक। हो,
माथि पनि रहेछ उच्च।
फुटबल खेलिकन झरेको लास्टमा चाहिँ त्यहीँ थिएछ कि होइन, जस्तो आयो घर जान्छ किन
याकको टट्टी पनि रहेछ।
क्या कुदिदिन्छ हौ यस्तो भिडमा यिनीहरू।
घरमा चाहिँ त्यो कि 5 मिनटमा चाहिँ त्यही ओह्रालो झऱ्यो भनिदिएको नि।
त्यसले चाहिँ त्यो केही पनि गर्दैन।
एकछिन एकछिन एकछिन।
मार्छ मान्छे मार्यो।
मामा यो साथीमा आयो त हौ।
ऊ देख्यो देख्यो 32
वाउ,
के अरे त्यो?
मिथुन गुरुङ त्यो पनि त्यो नर्सरी डाँडा त्यहाँ खानै नपाएको,
दुईटा हातले गर्न फोन गर।
मैले एउटा हेडले टाइट गरेर पक्रेको छु।
बाबाको पिस
टर्निङै बिर्स्यो।
सकिएको हो, गन्ती गर्नु सक्दैन भने त मैले। 32 टर्निङ कसैले गन्ती गर्नु सक्दैन।
एउटा मान्छेले
32 24 यो अड आउँछ, यो अड आउँछ, 32 यो अड।
25 भयो।
अब यो चाहिँ इभन
ऊ पर तेर्सै होला भाइ अझै।
ऊ पर भएर इभन
27 रहेछ।
अँ,
मलाई पनि थाहा थिएन किन।
उसलाई त सिस्नोले पोल्छु भनेर छेउमा मात्रै राखिदिनुपर्छ कि आफै जान्छ पोली पोताउनु। किन? जहिले पनि त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ।
अकालेर? होइन, आफै यति के गर्दा गर्दा सिस्नो उसलाई पुरा हात चिलाउँछ नि त, सुक्नु पुरा हात चिलाउँछ त, अन्त छुइहाल्छ।
मेरो त आफै हात यसरी आउँछ।
उसलाई केही चिज नगर भन्यो भने पनि, नछु भन्यो भने पनि त्यो त उसले त हात चिलाएर पनि उसको सिस्नो छ
बाबा त बोलेको छैन त हौ।
त्यहाँ हाम्रो घरको छेउमा पनि छ नि त।
हेलो, हामी
खानु चाहिँ नि फेरि लबित।
फुपा त बोल्नु भएको छैन अरे त हौ। हेलो भन्दैन अरे हौ।
Hello guys.
यहाँ चाहिँ अब चाहिँ हामी आइपुग्यो तेर्सो। त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ एकछिन फोन चाहिँ लुकाउनु पर्छ।
32।
सक्यो अब 32 टर्निङ त।
यो त बर्डर हो कि के हो?
सक्यो त टर्निङ, टर्निङ सक्यो, तिमीहरूको पुगेन होइन टर्निङ।
हजुर। सक्यो।
उयो रहेछ।
अब चाहिँ एकदम यहाँ उयो लद्दाख टाइपको हुन्छ, लद्दाख।
यस्तो उयसहरू आर्मी उयस एरियामा चाहिँ फोन चाहिँ नचलाउनु भन्दो रहेछ नि त है।
हजुर हजुर, फोटोहरू त्यो उयो दिँदैन नि
अनलाइन नहाल्नु भन्दो रहेछ नि त है।
तर हामी गर्ने तर बाबाको साथी प्लेनबाट जानुभयो लद्दाख।
प्लेनबाट।
चेन्ज वेदर चाहिँ। याक याक ला याक के भयो? याक के भयो? याक
स्लिपिङ।
याक के भयो? गाडीमा हाल्नुपर्छ होला याकलाई है।
मरेको हो कि है?
होइन ल।
होइन रहेछ मरेको।
सुतेको जस्तै, मरेको जस्तै देख्छ देख्दा त।
1 मिनटमा चाहिँ वेदर चेन्ज हुन्छ यहाँको चाहिँ। वेदरको चाहिँ केही पनि भरोसा हुँदैन।
एकैछिनमा आइस पनि फलिहाल्छ।
आइस पनि फल्छ अरे यहाँ ल्याउने। आइस पनि फल्छ अरे।
आइस झर्छ भनेको।
आइस फल्छ भन्दैछ हाम्रो काव्याले। फ्रिजबाट ल्याएर फलाउने अरे नि त, तर यसले चाहिँ आइस चाहिँ होइन।
फ्रिजबाट ल्याइकन रुखमा टाल्दिने होला।
यस।
एयरटेल होइन?
अब उयो पर आउँछौँ, नाथाङमा आउँछौँ। एकछिन चाहिँ आउँछ नाथाङ भ्यालीमा। हामी चाहिँ अहिले पुग्यौँ जस्ट लक्ष्मी चोक।
लक्ष्मी।
लक्ष्मी चोक यहाँदेखि उँधो भुटान देख्यो, तर आज फगीले गर्दा देखेन। Welcome to PBS Nathang Lakshmi Chowk.
त्यहाँ के हो?
त्यो आर्मी बङ्कर। यस।
मलाई चाहिँ एउटा जग्गा दामी जग्गा भेटेको छ नि। मैले पनि खोज्नु सक्छु। सब्सक्राइब चाहिँ। आज त जति च्याम्रे खुदाइ हुँदैछ अरे, उयो झन्
ए।
कस्तो सुनसान जग्गा रहेछ। सुनसान जग्गा।
के दामी छ है।
सुनसान छ।
छाङ्गुको ढुङ्गा पनि लगिरहेको।
न पछाडि पनि एउटा पनि गाडी छैन, अगाडि पनि छैन।
रङ्गलीको ढुङ्गा बोकिरहेको थियो।
बाबा मन्दिर देख्दैछ, ऊ पर रातो छ नि, रेड कलर है, रेड कलर चाहिँ
ढुङ्गै ढुङ्गा देख्नु भयो।
मैले त देखिनँ।
ऊ पर अगाडि यहाँ भेटाएको।
यहीँ भेटाएको नि मैले। त्यस्तो बाटोमा सानो सानो ढुङ्गाहरू झरेको छ नि, तिनीहरूले झार्दो रहेछ नि त काटेर यस्तो यस्तो।
यस।
यस्तै छ।
कति दामी।
तपाईँको फोनमा कस्तो क्लियर देख्दो रहेछ।
कस्तो क्लियर देख्छ है। मेरो यो नि कविता फुपूको जस्तै हो नि त।
सुसुले।
कविता फुपूको जस्तो। स्यामसङ S24 होइन कविता फुपूको? मेरो चाहिँ 25 अल्ट्रा हो। फाइनली हामी चाहिँ नाथाङ आइपुग्यौँ।
उयोमा पनि।
त्यही त उबर रोक्छ नि। यो चाहिँ हो नाथाङ भ्याली। नाथाङ भ्यालीको वेदर यस्तो छ अहिले। साह्रै दामी हुन्छ, साह्रै दामी।
पर्छ।
पर्छ नि। यहाँ चाहिँ कोही गर्दा हुन्छ, कल गर्दा हुन्छ। यहाँनिर चाहिँ एयरटेलको दामी नेटवर्क पनि आउँछ। ऊ आइस, वाउ।
रहेछ नि अलिअलि त है।
यस।
वा जाउँ।
आज चाहिँ बाबा मन्दिरको वेदर यस्तो छ। बहिनी के खानुभएको?
कसले दिनुभयो? प्रसाद हो? प्रसाद थापेर धम्माधम धम्माधम यहीँ प्रसाद खाँदै निस्किँदैछ। यहाँ चाहिँ जुत्ता खोल्नुपर्छ फेरि हो, यहाँ जुत्ता खोलेर मात्रै। र हामी चाहिँ अहिले यहाँ पुगेर खाजा खाँदैछौँ। ए, हाम्रो खाजा एकदम यस्तो छ। यहाँ चाहिँ एकदम भेज हो यहाँ चाहिँ, उहाँ चाहिँ तर भेज चाहिँ खानुहुन्छ।
अब कोक छ, भाउजू र मुना दिदी छ अझै।
को भाउजू भन्दैछ? हेर्नु पर्दैन यो। यस्तो जग्गामा बसेर चाहिँ हाम्रो ड्राई पिकनिक हुँदैछ। अब चाहिँ खाजासाजा पनि खाइसकेर हामी चाहिँ गाडीमा।
सिधा गर्नुपर्छ होला हौ, चढ्नु अप्ठ्यारो हुन्छ।
बिफोर र आफ्टर।
यत्रो थियो आम्मामा, मोटे जम्पर।
यहीँ छ हौ फोटो चाहिँ।
लेकमा राफ्ट पनि गर्नु सक्छ त, गर्नु त।
अघि अस्ति तिमीहरूलाई गाडीमा राफ्टिङ गराइदिएको थिएँ नि, त्यस्तै हुन्छ।
त्यो राफ्टिङ सक्छ न, टाउको इन्डियाको।
एक्ज्याक्ट बताउँछ यसले। अब हाल्यो भने त अर्कै देख्छ नि यो।
यहाँबाट तल चाहिँ मेमेन्चु लेक, सिधा तल, ऊ तल। मैले त देखेन।
कता माथि छ? माथि जान्छ नि त। माथि जानुपर्छ। यस्तै हुन्छ बहिनी।
लेक हेर, लेक हेर, लेक हेर, लेक हेर है। लेक, वाउ।
देखेँ, देखेँ। अब यसको बेहोरा यस्तो छ नि त फेरि। जबरजस्ती छ नि त।
अब चाहिँ हामी पुग्यौँ न्यू बाबा मन्दिर।
अरूलाई हावा लागिरहेको हुन्छ, उसलाई केही हुँदैन कि। अरूलाई पो उयो अभर पारिरहेको हुन्छ। यसलाई चाहिँ चिसोमै राख्नुपर्ने रहेछ।
बिचतिर होइन, यहीँनिर वासरुमतिर।
एक्लै चढ्छु म। एक्लै सक्छ।
सबैजना एक्लै चढ्नु हुँदैन।
किन? म चाहिँ एक्लै चढ्ने। बिचरा यार।
फाइनली हामी चाहिँ अहिले चाहिँ जुलु र यहाँ छाङ्गु आइसकेका छौँ र अब यहाँ याकमा फोटो खिच्ने अरे हो। आज वेदर चाहिँ तर एकदमै दामी छ। यहाँ हाम्रो दुईजना सवारीमा हिँडिसके, याकको सवारीमा दुईजना। इस, दाजु बहिनी, लभी दादा बहिनी हेलो गरिदिनु। नथुला बोर्डर चाइनाको। यो चाहिँ अवस्था यस्तो छ है, बाटो पनि देख्दैन। कता छ बाटो, खै कता बाटो कता।